क्रिसका सुनेगा गाना, क्रिसका सुनेगा गाना। Hey guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै र फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र फिट एन्ड फाइन छु गाइस। बत्ती बालौँ न यार, बत्ती बाली चाहिँ हल्का होइन उज्यालो देखिन्छ नि त म। अनि फाइनल्ली आइयो। अनि यो ज्याकेट धुने भनेको गाइस यस्तो मैलो छ नि होइन, क्यामेरा पनि देखिसक्नु होला कस्तो भयो भन्ने, मतलब कि थाहा पाइ त पाइयो होला नि कतिदेखि लगाइरहेको छु यो ज्याकेट। अब अरू कपडा धोएको अझै सुकेको छैन, मास्क खोलौँ न अब त, अरू कपडा धोएको अझै सुकेको छैन गाइस, जस्ताको जस्तै छ। तर चाहिँ यो पनि अझै धोएन, घाम नलागेको 3-4 दिन भइसक्यो, घाम नलागेपछि कपडा सुक्दैन। अब झाडु हानौँ गाइस, त्यही छ, बाहिर मोपेड छ। अनि रुगा लाग्न सुरु भयो, हिजो नआएको आनन्द, हिजो छटपट्टि घर बस्दा पनि मजा पनि आयो, यहीँ आउन पर्दो रहेछ यार, उहाँ बेकारा बसेछ भन्ने नि भयो, यहाँ आएपछि फेरि घरै बस्नु पर्दो रहेछ भन्ने हुन्छ कि। यस्तो चिसो छ, आउने मन लाग्दैन, झन् भित्र ट्राउजर लाएर आएको छु यार।
यहाँ कपडा छैन क्या, यहाँ लाएर जाने भनेको यो सुकेकै छैन यार, घामै लागेन। त्यही यो झन्डा ल्याउनु पर्यो आज नयाँ। चप्पललाई अलबिदा भनेर होइन गाइस, जुत्ता लगाइयो है त आफूले। अब दोकानमा गएर भ्लग स्टार्ट गरौँला। फोन जान त लाउनु पऱ्यो नि गाइस यार, बाहिर यस्तो छ।
जुत्ता पनि किन्ने भनेको त्यस्तै छ कति भन्ने र। अनि यहाँ चाहिँ यही ट्राउजर पनि लाएर आएको छु कि गाइस, भित्रबाट यताबाट लाएको छैन यता। अब घाम लाग्छ कि, घाम लाए पनि यता लाए नि नलाए नि यस्तै छ यार गाइस। यहीँ कोठाको कोठा हो, घाम लाग्यो भने उहाँ पर लाग्छ, को जान्छ उतना पर घाम ताप्न यार। अब झाडु हाल्न पहिला मोपेड राख्नु पऱ्यो नि भित्र गाइस। इसका सुनेका गाना क्रिसका सुनेका, क्रिसका सुनेका गाना, आज दिनभरि यहीँ आउने भयो यार गाइस मेरो बुबा। क्रिसका सुनेका गाना, क्रिसका ले बेटा भन्छ अझ बिचा बिचमा, यस्तो हाँसो लाग्छ यार ले बेटा भन्दा। ल है त गाइस, आफूले लेन्स चाहिँ बदलियो एकदम बढियाले, निलो निलो देखियो नि, बढेछ कि राइट साइडको।
दोस्तो now it's time for नास्ता है त।
समोसा मोटर है त गाइस, हेरी चाय अनि हेरी ट्याङ्गो।
पछि भन्दा I think एक हप्ता भयो कि होइन गाइस यो यहाँ राखेको। अब अहिले चाहिँ बल्ल मिलाउँदै अलिकति तिनवटा जति त राखिसकेँ, यो यो र अनि यो। अब यो सानो छ, यसलाई काटिदिउँ। अरे भाइ बस, अनि यो पनि काटिदिउँ। भाइ कट जा, कट गया, इसका भी कट गया। कसै नगरेको हो र यार, यो पनि 190 17 भनेपछि
यो भाइ पनि यतै हुन्छ। यो 18 हो है, 17 190, यो पनि यता हुन्छ। यो र यो दुई भाइ रहेछन् क्या। अब रह्यो एउटा, यो पनि यहीँ छ। यसको कति हो, यसको पनि ए 190 17। बस यस्तै राखेपछि आनन्द हुन्छ कि झिक्न पनि। अब स्कुटीको
यहाँबाट आउँछ 90 110 11 12 13 14 15 16 17 अनि 18 अनि त्यता 20 21। ई रिक्सावालाको हो। अब यहाँ चाहिँ मोटेको टायर छ, मोटोले ल, अनि त्यसपछि फेरि नयाँ मगाएको मोटेको टायर यता हुन्छ। अरे बस्न भाइ डन। अब यत्र राख्ने यिनीहरूलाई बटुल्नु पऱ्यो। यता छ यो धागो, यो छ, अनि यो सबै छ। यहाँ
गर्मी भएछ यार, निलो निलो देखिएछ कि रिफ्लेक्ट भएर।
ल गाइस, अहिले चाहिँ घर आएको होइन, घर आएर नि भात पनि खाएर भइयो। भात खाएर खाने बित्तिकै नि यहाँ सुन्तला एकाकी हेर्दै सुन्तला खाँदै थियो। यहाँ हेर्नु यत्रो ठुलो सुन्तला, तर लास्टमा भित्र हुन्छ यत्रै फोकेर हेर मैदान। वाज रङ जस्तो ठुल्ठुलै हुने रहेछ यार। टेस्ट गरौँ है कस्तो हो, गुलियो हो कि नै। कस्तो भन्दा ठुल्ठुलो स्याउ हुन्छ नि त्यो, फुसफुस स्याउ क्या, हो त्यस्तै क्या। त्यसमा पनि स्वाद त हुन्छ, तर त्यस्तो सुन्तला खाए जस्तो बल मजा आउँदैन त्यस्तो खाएको।
स्याउ खाए जस्तो मजा आउन्न, यो त्यस्तै हो। ठुलो सुन्तला खाए जस्तो मजा आउन्न, रस उत्तिखेर भइन्छ।
स्टार्ट भयो। भरे चाहिँ यत्रो सुन्तला चाहिँ खाएको, यत्रो सुन्तला किन तिनवटा सुन्तला अलिक बोक्रा मोटा मोटा थियो र त्यही भएर चाहिँ अलिक ठुलो देखेको। अब यसलाई यहाँ राखौँ कि कहाँ राखौँ बे यार, यसलाई हुन त बारी यहाँ फाल्दै मल हुन्छ नि, केही चप्पल पनि लगाएन, यति चिसो भयो नि। अब गएर आएँ, कहाँ गयो त नि यहाँको उहाँ मेरो मुख सफा गर्ने ल्या गायब बजार गएको थिएँ नि सुन्तला, 100 रुपियाँको सुन्तला हो कि यो। कहाँ फालौँ यार, यहीँबाट फालिदिन्छु यताबाट। ओहो चिसो रहेछ यार, लास्टै भयो त झन् मार्मल मार्मल अरे मार्बल। अब यसलाई खोल्ने अनि त्यसपछि बाहिर फालिदिउँ है त। बारी अन्त गएछ यहाँ, त्यही भएर। ओहो चिसो आएको, तलको बाहिर तर्सिन्छन् कसले के फाल्यो भनेर। म छोडेछु नि बाहिर खोजेर नि हुन्छ।
मुख धोएर आइयो, मुख धोएर आएर चाहिँ कस्तो देखेको छु कमेन्ट गरिदिनु होला। हुनलाई त म जति मुख धोए पनि, जति महँगो आइटमले धोए पनि मेरो मुख जस्ताको त्यस्तै रहने हो क्या। अब यति मन सफा गर्ने पाइएछ भने चाहिँ त्यो गरौँला। किन मन सफा गर्ने भन्दाखेरि कोही पनि आउँदैन यार मेरो मनमा बस्न, जस्ट जोकिङ है त। अनि एकाकी हेरेको सिजन 2 भन्दा सिजन 3 चाहिँ एकदम कमेडी लाग्यो क्या। कति लगभग 30 मिनट, कति मिनटको थियो भिडियो यार, लगभग भनौँ न 20-25 मिनटसम्म अरे हाँसो लाग्यो क्या, मजा आयो हेर्नलाई। जो नदेखे एकाकी उसकी आफै बुझ्नुहोस् को हो। अब भ्लग पनि एन्ड गरौँ। आज भाँडा चाहिँ माझ्न परेन, सिर्फ सुन्तला खाएको अनि मुख धोएर आएँ, त्यति नै हो। जाडो चाहिँ बहुत छ केही चाहिँ। अब भ्लग पनि एन्ड गरिदिउँ। भिडियो मन परेमा लाइक सब्सक्राइब गरिदिनुहोस् अनि यसो गरेर इन्स्टाग्रामतिर पनि फलो गरिदिनुहोस्। Bye bye, see next vlog guys. Bye.